बुल्गेरियाको यो बुर्गस भन्ने प्लेसमा चाहिँ हामी छौँ। यो ब्रिजको भित्री भिडियोहरू चाहिँ म अर्को भिडियोमा ल्याउनेछु र मैले बाहिरबाट मात्र यो भिडियो गरिरहेको छु, किनभने मसँग टाइम नभएको कारणले गर्दा। र अर्को भिडियो चाहिँ म यहाँको स्विमिङ पुल भित्री भागको भिडियोहरू चाहिँ म बिस्तारै ल्याउनेछु। र अहिले चाहिँ म यता बिचबाट चाहिँ देखिने दृश्यहरू मात्र देखाउन गइरहेको छु। एकदमै रमाइलो छ यो ठाउँ। यसरी छ सफा समुद्र। हाम्रो एक गाउँठाउँबाट बगेर आएको पानी ऊ यहाँ आएर जम्मा भएको छ। भित्री भाग पुरै रमाइलो भएर मान्छेहरू इन्जोय गरेको छ। यस्तो छ। यो चाहिँ बुल्गेरियाको बुर्गस भन्ने ठाउँमा चाहिँ यो समुद्र रहेछ। यस्तो राम्रो समुद्र छ होइन। म भर्खरै 2 दिन भयो, अहिले बेलुकाको 9 बजिसकेको छ। 9 बजिसके, 9 बज्दा पनि यहाँ यसरी लागिरहेको छ। यस्तो राम्रो ठाउँ छ। पुरा यहाँ हावापानी राम्रो छ, रमाइलो ठाउँ छ।
कहाँ बस्ने? यता जाउँ त।
नेपाली साथीहरू। म चाहिँ अहिले यता समुद्रको छेउमा आइसकेको छु। पानी परिरहेको छ। पानी।
भिडियोमा के बोलेको, के हो त्यो?
चस्मा चाहिँ हान्नु पऱ्यो भने।
होइन।
वा, खतरा देखाएको छ। केटा हाई गर्नु। साथीहरू एउटै कम्पनीको, एउटै टिम।
ओ गुरुङ, फेरि छिटो। अर्को काटेर एउटा दामी बनाउनु त फेरि। 30 सेकेन्डको क्या?
राई माइला भयो। यता चाहिँ तामाङ सोल्टी।
सानो गुरुङ आयो। सबैभन्दा सानो भाइ।
ठिक छ ल। यस्तो छ।
अब तपाईँले तपाईँको युट्युबमा हाल्नु है।
युट्युबमा आउँछ यो। राई माइला। कस्तो यार, सिमसिमे हावा छ। यो बेलुकाको कति बज्यो रे? 9 बजिसक्यो होइन? यहाँ चाहिँ फेरि यस्तो रहेछ क्या, पानी खाऊँ भनेको पानी सोध्न गएको यार, एउटै पानीलाई 5 लेवा भन्छ। बरु यो बियर खाने नै सस्तो रहेछ क्या मा। जम्मा 3 रुपियाँ पर्दो रहेछ यहाँको। एउटा पानीलाई, यत्रो पानीलाई 5 रुपियाँ रे। हामी 3 रुपियाँमा पानी ल्यायो। हँ? यो चाहिँ पानी हेर्न यहाँको लोकल ठर्रा। हँ?
मलाई नदेखाउने, यसमा तपाईँले युट्युबमा हाल्नु।
हामी अहिले रोमानिया, बुल्गेरिया।
पोर्चुगल भनिदिनु अझ।
आज अहिले हामी यहाँ बुल्गेरियामा छ, भोलि हामी कहाँ पुग्छ थाहा छैन होइन। हानिदिने उहाँ। समुद्रमा आएर चाहिँ एउटा फोटो खिच्न सपना थियो, पुरा भएर आज।
समुद्रमा भन्नु न।
यहाँको समुद्र। साथीहरू, यस्तो रहेछ बुल्गेरियाको ब्रिज। यता गयो भने हामी टर्की, यो टर्की यता इस्तानबुल जाने हो। इस्तानबुल बोर्डर हो यता। यता चाहिँ यता उता गयो भने नर्थ म्यासेडोनिया के के छ नि त।
दिदीहरू नि आएछ, ठुलो दिदीहरू साथी।
बर्थडे। ल आइसक्यो, ल ल ल ल आइसक्यो है।
आइसक्यो आइसक्यो।
ओके त युट्युबलाई सब्सक्राइब हान्ने है।
हेलो
यस्तै यस्तै भिडियोहरू आउँछ खतरा खतरा, ल सबै देखाउँछु अब।
अब त कोक परियो कोक
यता ठुलो दिदी नि देखाउनु, ठुलो दिदी।
यता ठुल्दिदीहरू छ, ठुल्दिदीहरू पुरा सँगसँगै छ होइन।
भयो अब नदेखाउने मलाई। के गर्नु र रमन?
सरी यार, अब हान्ने हो माया, चिल पारामा हान्ने हो, चस्मा लगाएर हान्ने हो।
हेलो एभ्रिवान गाइस, अहिले हामी बुल्गेरियाका यो समुद्र साइडमा छ होइन। अहिले सरर बेलुकाको 9 बजेको यो भ्यू छ, दामी छ यो समुद्रमा। अब त्यही हो, जिन्दगीको गोरेटोमा कहाँ कहाँ पुऱ्याउने केही थाहा छैन, अब कहिले कता कहिले कता डोराउँछ होइन। अनि विशेष गरी हाम्रो एउटा दाइ चाहिँ हिजो भर्खर आएर यहाँ आज पुरै खाइरहेको छ होइन।
वान दुई
हिजो आएर हिजोको यात्रा कस्तो भयो? अब दुई घन्टा ट्रान्जेक्सनमा पऱ्यो उता बुल्गेरिया एयरपोर्ट कति इमिग्रेसनमा कति राख्यो दाइ तपाईँलाई?
मलाई लगभग 1 घन्टा।
अनि तपाईँलाई के दाइ एउटा क्वेसन, सी भिजामा आउँदा राम्रो कि डी भिजामा आउँदा अलिकति चाहिँ कता कता पऱ्यो?
अब सकेसम्म चाहिँ अब सी भिसामा नआउँदा चाहिँ राम्रो होला होइन, किनभने यहाँबाट चाहिँ अरू ठाउँमा जानको लागि ठिक छ लिगली होइन, लिगली चाहिँ सम्भव देखिएन।
अनि विशेष गरी चाहिँ सी भिजाबाट हामीले भिसा चेन्ज गर्न पनि नमिल्दो रहेछ होइन, त्यो चाहिँ गाह्रो रहेछ यहाँ। अब त्यस्तो हुन्छ भन्ने थाहा थिएन के अरे। अब त्यही हो, नेपालीको अब नेपालमा केही रोजगारहरू केही छैन, अब गाह्रो छ सबैजनालाई, अब यस्तै त नि। Guys, welcome to के भएन यार। Hello everyone guys, welcome to Bulgaria. अब बुल्गेरियाको यो समुद्र साइडमा टक्क हावा खाँदा बसिरहेको छौँ हामी चिल भएर। अब यसो कति अब जिन्दगीमा मात्रै कति दिने त नि टेन्सनमा कति लिग्ने हो, कहिले कहिले यसो रमाइलो पनि गर्नुपर्छ भनेर अब रमाइलो भन्दा नि हावा खान लागेको, अब रुममा बस्दा बस्दा बोरिङ लागेर अब त्यही हो गाइस। सरर हावा पानी आइरहेछ, हावा पनि आइरहेछ, मजा शीतल भइरहेछ। अब हिजोतिर स्विमिङ पौडी खेल्न आएको थियो होला केटाहरू सबै, म चाहिँ आएको थिइनँ होइन, आज म आएको। दाइले मलाई चाहिँ गिफ्ट ल्याइदिएको है नेपालबाट, क्याप गिफ्ट अनि this pant पनि गिफ्ट हो मेरो लागि। अनि मेरो दाइ चाहिँ टक्क लगाएर हिजो आएर क्याप पनि सेम सेम छ दुईजनाकै होइन।
हाई दाजुभाइ एउटै हो।
मलाई चाहिँ यो गिफ्ट ल्याइदिएको दाइले, तर राम्रो लाग्यो मलाई, मैले मागेको हो।
हो, चस्मा ल्याएको थिएँ, चस्मा हरायो बाटोमै।
अनि चस्मा चाहिँ दाइले, हजुर ल चस्मा चाहिँ बाटोमै गाई बनाइदिएछ, बेचेर खाइदिए जस्तो छ।
सन्चै हुनुहुन्छ।
सात समुद्र पारी छु म, मेरी सानो के हाल छ? खाडी मुलुक दुखै दुःख, मेरो यहाँ बेहाल छ। यो अभागी